Welcome to BTI Tips YouTube channel। साथीहरू, फेरि पनि स्वागत छ तपाईहरुलाई BTI tips YouTube च्यानलमा। साथी, मैले केही दिन अगाडि, लगभग एक महिना अगाडि एउटा भिडियो तपाईहरुको लागि मैले बनाएको थिएँ, जुन भिडियोमा मैले तपाईहरुलाई सिकाएको थिएँ आफ्नो राष्ट्रिय परिचय पत्र प्रिन्ट भयो कि भएन, स्टाटस के रहेको छ, कसरी चेक गर्ने, यसको तरिका मैले यो भिडियोमा भनेको थिएँ। उक्त भिडियोमा जुन मैले सिटिजन पोर्टल वेबसाइटको बारेमा मैले त्यहाँनिर बताएको थिएँ तपाईहरुलाई, त्यहाँ आफ्नो विवरण राखेर सम्पूर्ण स्टाटस हेर्न मिल्छ। तर अहिले त्यो वेबसाइटमा केही मर्मत सम्भारको काम भइरहेको हुँदा उक्त वेबसाइटमा अहिले तपाईँ जानुभयो भने त्यहाँनिर केही लेखिएर आइरहेको हुन्छ, अहिले मर्मत सम्भारको काम भइरहेको हुँदा तपाईँ आफ्नो वाट्सएप मार्फत आफ्नो राष्ट्रिय परिचय पत्रको स्टाटस चेक गर्न सक्नुहुन्छ। तर कुनै पनि वाट्सएप नम्बरहरू त्यहाँनिर राखिएको छैन। आज यस भिडियोमा म तपाईहरुलाई उक्त वाट्सएप नम्बर कसरी हामी थाहा पाउने र वाट्सएपबाट हामी कसरी आफ्नो राष्ट्रिय परिचय पत्रको स्टाटस चेक गर्न सकिन्छ, यसको तरिकाहरू यो भिडियोमा म तपाईहरुलाई स्टेप बाई स्टेप सिकाउनेछु। त्यसैले यो भिडियोमा तपाईहरु अन्तिमसम्म रहनुहोला। साथीहरू, गुगलमा आएर टाइप गर्नुहोला यहाँनिर donidcr.gov.np लेखेर सर्च गर्नुभयो भने तपाईको अगाडि सर्च भएर यहाँनिर अलिकति तल स्क्रल गरेर आउनुभयो भने सिटिजन पोर्टल वेबसाइट देखिनेछ। यो वेबसाइटमा क्लिक गरेर अहिले चेक गर्न खोज्दा यहाँनिर केही कुराहरू लेखेर आइरहेको छ, जुन म तपाईहरुलाई सरसर्ती पढेर बुझाउने छु। यस विभागको सिटिजन पोर्टल मर्मत सम्भार भइरहेकोले हाललाई राष्ट्रिय परिचय पत्र नम्बर सम्बन्धी जानकारी विभाग वेबसाइटमा राखिएको टेलिफोन नम्बर र वाट्सएप नम्बर म्यासेजबाट लिनुहुन सम्बन्धित सबैमा सूचित गरिन्छ। साथै सिटिजन पोर्टलको मर्मत सम्भार सकिए पश्चात सेवा सुरु हुने बेहोरा जानकारी गराइन्छ। अब यो वाट्सएप नम्बर कहाँबाट हामी चेक गर्छौँ, कहाँबाट निकाल्ने, यसको तरिका हेराउने छु। साथीहरू, यसको लागि तपाईँ सेम सर्च गर्नुहोस् लेखेर DONIDCR। फर्स्टमा जुन वेबसाइट तपाईँको यहाँनिर देखिनेछ Department of National ID and Civil Registration, यो पहिलो वेबसाइटमा तपाईँ एकचोटि क्लिक गर्नुभयो भने क्लिक भएर तपाईँको अगाडि यस्तो इन्टरफेस देखिनेछ र फर्स्टमा नोटिस तपाईँको यहाँ सो भएर आइरहेको हुन्छ। यो नोटिसमा लेखिएको छ, राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको सूचना। उपरोक्त सम्बन्धमा राष्ट्रिय परिचय पत्र नम्बर, परिचय पत्र छपाईको अवस्था लगायत राष्ट्रिय परिचय पत्र सम्बन्धी विभिन्न जानकारी तफसिलका नम्बरहरूमा सम्पर्क गरी बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म सेवा लिन सकिने। यहाँनिर दिएका नम्बरहरूमा तपाईँहरू सिधै सम्पर्क गरेर बिहान 9 बजेदेखि लिएर बेलुकी 6 बजेसम्म सम्पर्क गरेर आफ्नो राष्ट्रिय परिचय पत्रको स्टाटस के रहेको छ बुझ्न सक्नुहुन्छ। साथसाथै तपाईँको लागि यहाँनिर वाट्सएप म्यासेजको लागि नम्बर दिएको छ। यो नम्बरहरूलाई सेभ गरेर तपाईँहरू वाट्सएप मार्फत आफ्नो राष्ट्रिय परिचय पत्रको स्टाटस के कस्तो रहेको छ, प्रिन्ट भयो वा भएको छैन वा भएर आइसक्यो, यस्तो जानकारीहरू लिन सक्नुहुनेछ वाट्सएपमा तपाईँहरू म्यासेज गरेर। त्यसै गरी सिटिजन पोर्टल वेबसाइट मर्मत सम्भारको काम सकिएपछि जब पुनः सुचारो भएमा म तपाईँहरूको लागि पुनः फेरि भिडियो बनाउने नै छु। मेरो च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर यो भिडियो लाइक गर्न नभुल्नुहोला। फेरि पनि भेट्नेछु अर्को नेक्स्ट भिडियोको साथ। तबसम्मको लागि बिदा दिनुहोस्।